दर्शकहरू, हार्दिक स्वागत छ गण्डकी प्रदेशको पोखराबाट म सन्तोष देउजा। दर्शकवृन्द, यति बेला म चर्चित नेता जो स्वर्गीय भइसक्नुभयो रविन्द्र अधिकारीको निर्वाचन क्षेत्र कास्की निर्वाचन क्षेत्र नम्बर 2 मा आएको छु।
भने बामदेव गौतमलाई फेरि पनि यहाँ एमाले उठाउने प्रयत्न गर्यो भने ठुलो सङ्घर्ष गर्नुपर्छ जित्नको लागि, त्यति सजिलो छैन।
त्यो भएर यही एरियाको मान्छे हुनुपर्छ। यदि बामदेव गौतमले आउने प्रतिस्पर्धी गर्ने हो भनेदेखि चाहिँ जस्तै एमालेको बामदेव गौतम आयो भने अब काङ्ग्रेसको विश्वप्रकाश आउन सक्ला। तर रविजीको कुराहरू अझै पनि म कुनै राजनीतिक दलमा नआइकन एउटा जनमानसमा गएर एउटा टोल छिमेकमा गएर बुझेर उहाँको पिर मर्कालाई अगाडि बुझ्ने वातावरण गर्छु भन्नुहोस्, त्यो पनि सही कुरा हो।
रविन्द्र जीवित भए पनि मैले भोट हाल्ने थिइनँ। किन भोट हाल्ने थिइनँ रविन्द्रलाई भन्दा जीवित भए पनि किन हाल्दैन थिएँ भन्दाखेरि
मैले यहाँको वातावरण र यहाँको चाहिँ अलिक वामपन्थीको कुरो बुझेअनुसार होइन, अब धेरै जसो सहानुभूति विद्यालय चाहिँ नि हुन्छ होला जस्तो मलाई लाग्छ।
रवि लामिछानेको योगदान देख्दा त उहाँको त धेरै राम्रो देखियो।
जुन भन्ने लोग्ने मरेर एउटा चुरा नफुटालेर एउटा हरको लुगा फेरेर क्रिया बस्नु भएन। कुरो बुझ्नुभयो? हामीलाई त काज क्रिया सबै थोक चाहिन्छ।
उपनिर्वाचन हुँदैछ मङ्सिरमा र रविन्द्र अधिकारीको ठाउँमा को निर्वाचनमा भिड्ने भन्ने अहिले चाहिँ केन्द्रीय स्तरमा निकै चर्चाको विषय बनिरहेको छ, जहाँ रविन्द्र अधिकारीको धर्मपत्नीदेखि नेकपाका प्रभावशाली नेता बामदेव गौतम समेतको नाम आइरहेको छ। तर यहाँका जनता पब्लिकले के भन्छन् त? नमस्कार।
हजुर नमस्ते,
सरको शुभ नाम के पर्यो?
मेरो नाम बाबुराम शर्मा पौडेल। जहाँसम्म यहाँका जनताको माग अनुसारको कुरा गर्नु भन्नुपर्ने हो भन्नुपर्दाखेरि यहीँको स्थानीय मान्छे होस्, सकभर भए मिलेसम्म यहीँको स्थानीय मान्छे होस् भन्ने सबै हाम्रो जनगुनासो चाहिँ बिहान बेलुका यहाँ चिया खाने पसलहरूमा आउँदा विभिन्न किसिमका उतार चढावका कुराहरू हुँदाखेरि हामीले यही नै सुन्न पाइरहेका छौँ। सकभर यहीँको मान्छे होस् भन्ने, यहीँको स्थानीय मान्छे अथवा पोखराकै होस्, सकभर यहीँ कास्की यहीँको होस् भन्ने ठुलो सबैको चाहना त्यही नै छ।
भनेको बामदेव गौतमलाई त्यति चाहेका छैन,
अथवा जुन हामीले यो सुन्नमा आइरहेको छ, अब म भिन्न विचारको भए तापनि स्पष्ट भिजन म के राख्न चाहन्छु भने बामदेव गौतमलाई फेरि पनि यहाँ एमाले उठाउने प्रयत्न गर्यो भने ठुलो सङ्घर्ष गर्नुपर्छ जित्नको लागि, त्यति सजिलो छैन।
किन किन?
किन भन्नुहुन्छ भने उहाँ हिजै उहाँ आफ्नै क्षेत्रबाट हार्दै आउनुभएको, त्यो मानिसले त्यो कन्सेप्ट लिएर चाहिँ पहिलो कुरो। दोस्रो जनमासले यहाँको मान्छेले प्रत्येक ठाउँको मान्छेले कसरी बुझ्छ भने सकभर आफ्नै लोकलीयता, आफ्नो यहीँ भएको स्थानीय मान्छे भयो भने उसले बढी के भने अलिक ग्राह्यता पाउँछ अथवा अलि माया पाउँछ, अलिक केही सहानुभूति पाउँछ। बामदेव भनेको त अलि जल्दा बल्दा अलि जानेको मान्छेहरूले अलि बुझेकोले मात्रै बामदेवलाई चिन्ने भयो, सर्वसाधारणले हाम्रा उसले त चिन्दैनन् नि। त्यस कारणले यहीँको लोकल मान्छे
बामदेव आउनु भन्यो तपाईँले हराइदिनुहुन्छ।
हराउने पक्षमा त अब मैले अहिले यसै नभनौँ, हराइदिन्छु भनेर मैले भन्नु मिल्दैन।
अब मेरो भनाइ वास्तवमा भन्नुपर्दा आफ्नो विचारधारा, तर वास्तवमा यसरी नै बाहिरी मान्छे आएर यहाँ यो स्थानीय यो एरियामा आएर विकास गर्छ भन्ने कुरा हामीलाई एउटा झुट्टा कुरा हो। किनकि एउटा सामान्य कुरा पऱ्यो भने पनि उहाँले गएर यहाँ आएर भोलि हामीलाई उहाँलाई भेट्नलाई हामीले 3 ठाउँ 3 स्टेप पार गर्नुपर्ने स्थिति आउन सक्छ कि होइन। उहाँ मन्त्रालयमा रहनुहुन्छ, हामीले को के चिनेका छैनौँ। बामदेव गौतम एउटा फिगर मात्रै देखेर हामीलाई हुँदैन, तर हामीलाई यही लोकालिटीमा यही एरियामा रहेको व्यक्ति र चिनेको व्यक्ति कोही केही भनसुन गर्नु पऱ्यो भने पनि या विकासको चरण होस् अनि अन्य कुराहरू समस्याहरू होस् त्यसलाई भन्नु पऱ्यो भने पनि कमसेकम यही एरियाको मान्छे भइदियो भने केही न केही अलिकति चासो लिएर मेरै क्षेत्रमा मैले गर्नुपर्छ भन्ने उसलाई जिज्ञासा पनि हुन्छ, चासोको विषय नै हो, सो कर्तव्यको कुरा नि हो। त्यो भएर यही एरियाको मान्छे हुनुपर्छ। यदि बामदेव गौतमले आउने प्रतिस्पर्धी गर्ने हो भनेदेखि चाहिँ जस्तै एमालेको बामदेव गौतम आयो भने अब काङ्ग्रेसको विश्वप्रकाश आउन सक्ला होइन। त्यो आयो भने घमसामा कुन अवस्था रहला, स्थानीयलाई त अलिकति समस्या नै हो, नहुने होइन। विश्वप्रकाश आएर पनि यो ठाउँमा हुँदैन, बामदेव गौतम आएर यो ठाउँमा हुने छैन। तर रविजीको कुराहरू अझै पनि म कुनै राजनीतिक दलमा नआइकन एउटा जनमानसमा गएर एउटा टोल छिमेकमा गएर बुझेर उहाँको पिर मर्कालाई अगाडि बुझ्ने वातावरण गर्छु भन्नुहोस्, त्यो पनि सही कुरा हो। तर जनमानसले अहिले माहौलमा भनेको छ त्यो त्यसरी नै सहज ढङ्गले सायद टिकट पाइहाल्नुहुन्छ भन्ने कुरो मलाई विश्वास लाग्दैन। फेरि
उहाँ आउँदै गर्दाखेरि चाहिँ के हुन्छ होला यहाँ?
होइन, आउँदै गर्दा तत्कालको अवस्थालाई मात्रै हेरेर भएन होइन। पार्टीमा त कुनै वास्तवमा अलिकति त्यो पार्टीमा भिजेको मान्छे, पार्टीलाई योगदान गरेको मान्छेहरूलाई मात्रै अहिलेसम्म हेर्ने चलन छ नि त जति पनि। त्यो हिसाबले पनि पार्टीलाई योगदान दिइहाल्ला, तत्कालै प्रधानमन्त्री भइहाल्ला, जब प्रधानमन्त्रीका आशावादी छन् कतिपय साथीहरू, त्यो भइहाल्ला भन्ने कुरा मलाई लाग्दैन कि तत्कालै। कि के हुन्छ कसो हुन्छ। आउनु त विवेकशील साझा पार्टी पनि 28,000 मत ल्याएको नि त, काठमाडौँबाट ल्याएको हो, नल्याएको होइन होइन। फेरि अहिले कुनै 3%मा पनि थ्रेसहोल्डमा पनि परेन नि त उता होइन। त्यो थ्रेसहोल्ड नपढ्नु भनेकै 28,000 मत ल्याउँदा ल्याउँदै पनि त पर्न सकेन। विदेशका मान्छेहरूले पनि आम नागरिकले चाहेको थियो नि त विगतशील साझा पार्टीलाई। त्यसरी नै कि यो ठाउँमा फ्रस्ट्रेसन मान्छेलाई काङ्ग्रेसबाट फ्रस्ट्रेसन, एमालेबाट फ्रस्ट्रेसन भइकन पनि कि छुट्टै नयाँ खालको एउटा पार्टी आउन सक्छ यो ठाउँमा, त्यो मान्छे त्यो पार्टी आइदियो भने यो ठाउँमा के गर्न सक्छ कि भन्ने मान्छेको एउटा चासोको विषय हुन्छ हेर्नुहोस्। नत्र भने अब यिनै मान्छे आइराख्ने, कुनै विकास नहुने। जस्तै रविन्द्रकै बारेमा कुरा गर्छु भने तपाईँलाई केही कुरा गर्छु। रविन्द्रको कुरा गर्दाखेरिमा जस्तै अब उहाँलाई वाइट बडीको एउटा प्रकरणमा उहाँ मुछिनु भएको थियो है, उहाँले कुनै पनि पत्रकार सम्मेलन नगरिकन है उहाँ हाइटमा पुग्नुभएको थियो। हाम्रै मान्छे हो, सबै साथीले माया गरेका विद्यार्थीदेखि वृद्धसम्म उहाँलाई माया गरेर भोट पाएको व्यक्ति हो। उहाँ सहानुभूतिको भोट पनि उहाँले प्रशस्त पाउनुभएको हो कि है। विपक्षी दलले पनि उहाँलाई माया गरेको नगरेको होइन, र जित्नु थिएन। यहाँ कम्पिटिसन भएको एरिया भरतपुर भनेको पहिलेबाट काङ्ग्रेसको गढ मानिएको एरिया हो। त्यो हुँदाहुँदै पनि रविन्द्रजीले राम्रोसँग जितेर जानुभएको हो। तर के गर्ने, तर उहाँले कमसेकम त्यो एउटा केन्द्रमा केन्द्रीय स्तरको मान्छे नेता भइकन विकास समितिको सभापति हुनुभयो होइन, पर्यटन मन्त्री हुनुभयो। त्यो हुँदाहुँदै पनि एउटा चाहिँ पत्रकार सम्मेलन समेत गरेर एउटा देशलाई एउटा चाहिँ विश्वासको वातावरणतिर लैदिएको भएदेखि सबैले अँ ठिक चाँडै यो मुछिएको रहन्छ, यसलाई लान्छना लगाइएको रहेछ भन्ने एउटा हामीलाई पनि ढुक्क हुन्थ्यो होइन। त्यो भन्न सक्नु एउटा कमजोरी पक्ष त उहाँको त्यो हो है। अब विकासको लागि त हामीले रविन्द्र त्यो मान्छे गइसकेपछि हामीले भन्ने ठाउँ कोही पनि थिएन, न काङ्ग्रेस मान्छे कोही छ होइन, न अर्को मान्छे कोही छ। यहाँको कमसेकम तिन तिन पटकसम्म जितेर गइसकेको मान्छेलाई नभए हामीले कसलाई भनेर होइन, विकास भए पनि नभए पनि उहाँलाई हामीले त हाम्रो नेता हो भन्नु पऱ्यो।
सब सहानुभूतिको लागि भए पनि रविन्द्र अधिकारीको धर्मपत्नीलाई चाहिँ यहाँबाट उठाउनुपर्छ भन्ने कुराहरू पनि आइराखेको छ
है। त्यो वातावरण त मैले मेरो लागि भन्नुहुन्छ भने मैले त्यसरी मान्न सक्दिनँ। जस्तै रविन्द्रको स्टेपमा उहाँ हुन कहिले पनि सक्नुहुन्न क्या। हो सहानुभूतिको ढङ्गले केही मत आउला आफ्नो ठाउँमा छ, तर चाहिँ रविन्द्रजीको उसमा लेभलमा उहाँ पुग्न सक्नुहुन्न, कहिले पनि सक्नुहुन्न। त्यो यथार्थ कुरा जब सबैले बुझ्ने कुरा हो है। होला सहानुभूतिले अलिअलि मत आउन सक्नु ठिक छ, उहाँले पनि केही गर्नुहुन्छ कि भन्ने एउटा विषय लिनु छुट्टै कुरा हो, तर त्यो लिस्टमा पुग्न सक्नु, किनकि उहाँको रविन्द्रजीको भनेको त एउटा सानो अनुरासुबीको स्टेपबाट हुँदै जानुभएको हो।
भने सर अब को भनेपछि अब को आउनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको स्टेपमा काशीबाट आउने भने एकपटक हामीले देवराजा चालिसालाई हेर्ने हो कि भन्ने कुरो छ।
अब अहिलेसम्म यहाँ के सोच छ भनेर भन्दा एउटा सहानुभूतिको हिसाबले रविन्द्र अधिकारी केवल वामपन्थीको मतले मात्रै मेरो विचारमा जितेको होइनन्, किनभने उनलाई धेरै ठुलो सहानुभूति थियो। अरू पार्टीका मानिसहरूले पनि यहाँको हो एकदम सक्षम मान्छे भनेर चाहिँ धेरैले सहानुभूतिले 3 पटकसम्म उनले जितेका हुन्। अब अहिले पनि विद्या उनीकी श्रीमती चाहिँ नि उठेको खण्डमा अब यहाँ अलिकति अझै नै सहानुभूतिका मतहरू अब केही विचार राख्नेहरूले त अब केही मान्छेहरूमा अन्तर्घात भयो भने पनि बाध्यताले दिने कुरो हुन्छ होइन। एउटा सहानुभूतिले पनि दिने भए, आफ्नो विचारअनुसार नै दिने भए, नत्र अब उसले यस्तै एउटा सहानुभूतिको मत चाहिँ नि बढी चाहिँ नि पाउँछिन् भन्ने अहिलेसम्म मैले बुझेअनुसारको चाहिँ नि विद्याको छ। अनि एउटा पक्ष के छ मैले बुझेअनुसार भने भन्दा उनी हुन त उनी पनि केन्द्रीय सदस्य हुन् विद्या पनि, अनि केन्द्रीय राष्ट्रिय स्तरको चाहिँ नेता उठिहालेछ भनेदेखि अब त्यो पनि राम्रै हुन्छ, किनभने राष्ट्रिय स्तरको नेता भयो बामदेव गौतम भन्ने पनि एक थरीको मनस्थिति छ।
बामदेव गौतम,
तर अहिलेसम्म खासै मैले गरे अनुसार चाहिँ नि यसै हुन्छ भन्न सके होइन। अब एक थरी कस्तो छ जनता जनमासमा भने अब त्यति अब सक्षम व्यक्तिलाई नै है, जुन पार्टीको भए नि अब पार्टीको हिसाबले नहेर्ने, अब चाहिँ जसले काम गर्न सक्छ, जो चाहिँ सक्षम छ भन्ने हिसाबले त्यस्तो पनि छ। र अब चाहिँ यो चाहिँ के हुन्छ त भन्यो भन्दा यहाँ उम्मेदवारमा भर परिन्छ, जुनसुकैबाट चाहिँ उठोस् त्यो उम्मेदवारमा चाहिँ पनि भर पर्छ। अब पहिलाको जस्तो परिस्थिति छैन, अलिकति फरक छ। मान्छेले चाहिँ नि मान्छेलाई होइन कामलाई हेर्न थाले, हेर्नु पनि बाध्यता पनि भइसक्यो यसको स्थिति भनौँ न। अलि अब त्यति हुन सक्यो होइन अहिले। अब अहिले
तपाईँको चाहिँ विचार के छ यहाँ बामदेव गौतम अथवा भनौँ उहाँको पत्नी विद्याजी को आउँदाखेरि ठिक होला?
अब यी दुईवटा मध्येमा त सहानुभूतिको मतले अब सक्नु उनलाई चाहिँ नि अप्ठ्यारो पर्दैन भने विद्या आउनु ठिक छ होइन, एउटा सहानुभूति पनि भयो, किनभनेदेखि उनी चाहिँ एउटा योग्य कुरो पनि हुन्।
तपाईँ अब वामपन्थी विचारमा आस्था राख्ने पनि हुनुहुन्छ होइन? अनि यसमा चाहिँ अब केन्द्रीय नेता बामदेव गौतम आउँदाखेरि त झन् राम्रो हुने होइन र?
अनि त्यही छ। अब चाहिँ नि यो अलिकति चाहिँ नि के भन्छ भन्दा एउटा चाहिँ नि ऊ नभइकन अब जिल्लाबाट केही चाहिँ नि अलि जानी बुझ्ने ठुला नेताहरू अलि चाहिँ उसमा जिल्ला स्तरका चाहिँ नेताहरूले के निर्णय गरेका छन् त्यो मलाई थाहा छैन। मैले यहाँको वातावरण र यहाँको चाहिँ नि अलिक वामपन्थीको कुरो बुझेअनुसार होइन, अब धेरैजसो सहानुभूति विद्यालय चाहिँ नि हुन्छ होला जस्तो मलाई लाग्छ।
रविन्द्र जीवित भए पनि मैले भोट हाल्ने थिइनँ। किन भोट हाल्ने थिइनँ रविन्द्रलाई भन्दा जीवित भए पनि किन हाल्दैन थिएँ भन्दाखेरि यो विचारको चाहिँ तानाशाही प्रवृत्ति, लोकतन्त्रको खोलोनी असी कम्युनिस्टको चाहिँ ऊ भनेर चाहिँ जबरजस्ती जहाँसुकै लाद्ने यो प्रवृत्ति त ठिक भएन नि, राष्ट्रको लागि त ठिक भएन नि। हामीले पञ्चायत फालेको के को लागि, राणा फालेको के को लागि? यो देशको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, निमुखा जनताको लागि हो कि होइन? मेरो भनाइ यो हो, निमुखा जनताको लागि। जस्तै अहिले मैले यस्तो
अब तपाईँ अब फरक विचार आस्था राख्ने भए पनि नेकपाबाट चाहिँ कस्तो व्यक्तिहरू आउनु पर्ला उम्मेदवारको रूपमा?
हो, नेकपाबाट त मैले भनिहालेँ, नेकपाबाट हामी सन्तुष्ट हुँदैनौँ। किन हुँदैनौँ भन्दाखेरि यो विचार नै चाहिँ एकदम खोल लोकतन्त्रको, प्रवृत्ति चाहिँ निरङ्कुश।
रविन्द्रको श्रीमती उहाँ उठ्नुभयो भने यो एउटा आफ्नो पार्टीको मात्र कुरो होइन, जुनसुकै पार्टीले पनि उहाँलाई सहानुभूतिको चाहिँ मत पनि दिन्छ र उहाँले निश्चित उहाँको जित पनि छ, उहाँको विजय पनि छ। तर जस्तै अहिले वामदेवजीको चाहिँ नाम आयो, उहाँ चाहिँ एउटा केन्द्रीय नेता हुनुहुन्छ होइन, अब आफ्नै क्षेत्रबाट पनि उहाँलाई अब एउटा चाहिँ ऊ गराए होइन, पराजित गराए। तर वास्तवमा यहाँ आएर अहिले चाहिँ बामदेव भन्दाखेरि चाहिँ हाम्रो परिवार छोरा बुहारी श्रीमतीलाई पनि बामदेवजीलाई भोट दिनु पऱ्यो भन्दा होइन, हाम्रो चाहिँ विद्यादेवीलाई उठाउने भन्दै थिए, उहाँलाई ल्याए। त्यस्तो चाहिँ एउटा बहाना पनि भएको हुनाले विद्यादेवीको धेरै सहानुभूति छ। अहिले हाम्रो चाहिँ सोमनाथ प्यासी पनिको चाहिँ पनि नाम कहिले कहिले आउँछ, तर वास्तवमा उहाँको भन्दा पनि विद्यादेवीकै राम्रो आउँछ।
रवि लामिछाने त हुनुहुन्छ, रवि लामिछानेको योगदान देख्दा त उहाँको त धेरै राम्रो देखियो, तर तुरुन्त राजनीतिमा ल्याइकन फेरि उहाँलाई त्यो ठाउँ देलान् जस्तो लाग्दैन। राम्रो काम गर्ने मान्छेलाई नेपालमा ठाउँ दिएको छैन, दिए त जाति हुन्थ्यो, तैपनि स्थानीय जनताले फेरि को हो के हो कहाँबाट आयो, अहिलेसम्म आगा चिने जानेका रविन्द्रजी जस्ता आम्दानी केही गरेन, स्थानीय गाउँले केटा आम्दानी ऊ आम्दानी गरेन भने अब फेरि बाहिरको रमिताको हो कि होइन, भूत आएको हो कि भालु आएको हो कि भन्ने जस्तो हुन्छ कि जस्तो।
दिए भने के हुन्छ
नत्र हामीले बाहिर बुझ्दा त रवि लामिछानेको कुरो बुझ्दा त उहाँ जस्तो व्यक्तित्व त राष्ट्रको लागि उहाँ आउनुपर्छ पार्टीले, तर हाम्रो यो स्थानीय हिसाब किताबले जनतालाई अलि पत्याउँदैनन् कि
भन्ने लाग्छ तपाईँलाई?
ठुलो मान्ने भए बढी। यहाँ सानो जिल्लो मिल्लो गरेर काम गरिदियो हुन्थ्यो भन्ने मान्छे खोजेका छन्। यसले काम धेरै जसोले काङ्ग्रेस कम्युनिस्ट भनेका छैनन्, यहाँ तिनै भोटर हुन्, कहिले काङ्ग्रेस जितेको छ कहिले व्यक्ति हेर्छन्, यहाँ व्यक्ति हेर्छन्।
व्यक्तिहरू छन् यहाँ, व्यक्तिहरू
राम्रो मान्छे आइदिएदेखि यो पनि भन्दैनन्। तर
बामदेव गौतम आउने यहाँ कुरो छ नि चर्चा,
बामदेव गौतमजीका त धेरै चार चौरास देखियो, माथि टप्न सक्ने नेता धेरै छन्। अब तर राम्रो र राम्रै गर्न सक्नु रहन्छ कि भने जस्तो उहाँको आफ्नो क्षेत्रको हार देख्दा नि त्यो जल्दो बल्दो मान्छेले उहाँ पनि जित्न सक्नु भएन। फेरि काठमाडौँमा नि दखल हान्न खोज्नुभयो उहाँले, एउटा मान्छे उठाएर चाउरा सोझा साखे थाप्दै हिँड्ने, त्यहाँबाट आउँछु भन्ने गएर फेरि केही नगर्ने भने जस्तो हुने हो कि।
के च्याके थाप्दै हिँड्ने,
टाठो हुनुहुन्न, कमजोर हुनुहुन्छ, नेताको ठुलो मान्छे होइन भन्न वामदेवजीलाई सकिँदैन, रमिताको ठुलै मान्छे हो उहाँ। तर ठुला मान्छेले पनि यो देशमा विवेक नभएका, भ्रष्टाचारको निर्मूलन नसक्ने, त्यसमा साथ पनि नदिने, त्यसले गर्दा अलिकति नेपाली जनताले त दुःखै पाए।
त अब हो राजनीतिक पार्टी सबै देखियो, लगभग लगभग सबै देखियो। अब यहाँको खास गरेर काशीको लोकल मान्छे आइदिए हुन्थ्यो,
स्थानीय नै आउनुपर्छ।
स्थानीय आइदिए हुन्थ्यो, किन बाहिरको मान्छेलाई त हामीलाई त्यति धेरै माया आउँदैन। काशीको जुनसुकै ठाउँको मान्छे भए पनि काशीले त माया गर्छ नि।
बामदेव गौतम आउनुभयो भने तपाईँहरू विपक्षी दलको पार्टी हुनुहुन्छ होइन?
हामी त भोट हाल्दै हाल्दैनौँ नि।
होइन, भोट नहाल्नु कुरा त्यो अलग भयो होइन। उहाँहरू चाहिँ हुन्छ नि, उहाँले जित्ने सम्भावना के देख्नु भएको छ
म देख्दिनँ, यहाँको देख्दिनँ त्यो।
भने?
हामीले चाहिँ रविन्द्रलाई गाउँ छिमेक दाजुभाइको नाताले हामीले भोट दिएर जिताएका नि हौँ। उहाँले चाहिँ यहाँ गर्नुभएको पनि थियो, केही विकासहरू यताउता गर्नुभएको पनि थियो। अब उहाँ नै जानुभयो, उहाँलाई त खाइदिए, चोरहरूले खाइहाले।
अब खाइदिए पछाडि त अब उहाँको श्रीमतीलाई उठाएर श्रीमतीले चाहिँ गर्नुहुन्छ भनेर हामीले चाहिँ विश्वास मान्दैनौँ, छैन उहाँको विश्वास छैन। किन छैन भनेर सोध्नुहोस् हजुरले।
किन
जुन भन्ने लोग्ने मरेर एउटा चुरा नफुटालेर एउटा हरको लुगा फेरेर क्रिया बस्नु भएन। कुरो बुझ्नुभयो? हामीलाई त काज क्रिया सबै थोक चाहिन्छ। हाम्रा लोग्ने मरेर गए, सासू मरेर गए, ससुरा मरेर गए, सबै गए मरेर गयो भने हामी चाहिँ कोना बसेर के के नियमले गर्नुपर्छ त्यो नियमको क्रिया गरेकै हुनपर्छ। उहाँसित त्यो रहेनछ, त्यो उहाँसित रहेनछ भनेपछि उहाँलाई भोट यहाँका दाजुभाइ दिदीबहिनीले कसैले नै मैले मेरो हृदयबाटै नै देलान् जस्तो मैले मान्दिनँ। यति कुरा ग्यारेन्टी लिएर बस्नुहोस्। हो उहाँले चाहिँ हो हाम्रो संस्कार अब हाम्रो चले अनुसार सबै थोक गर्नु पऱ्यो नि, गर्नु पर्दैन। अब क्रियामा बसेको मान्छे म गयो भने अँगालो हालेर समातेछ, ऊ गयो भने अँगालो हालेर त्यसरी क्रिया हुँदैन नि। त्यो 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 नियम हामीले यहाँका गाउँ छिमेक दाजुभाइ कसैले पनि कसैको चित्त बुझेकै छैन, कोहीको चित्त बुझेको छैन क्या। मैले चिन्दिनँ रवि लामिछानेलाई, तर
फोटो मात्र देख्नुभएको अहिले थुनिएको भनेर हल्ला भयो नि।
थुनिएको पनि थाहा छैन मलाई त। अनि त्यो हो क्या, थाहा नपाएको र त थाहा पाएको भन्ने भएन।
सबै थाहा पाउँछ भन्ने छैन नि त।
अनि मलाई थाहा छैन, अनि मलाई थाहा छैन।
एक बार कुरा हेऱ्यो नि त होइन है, त्यही कुरा हेऱ्यो नि त मलाई।
त्यसो भएपछि चाहिँ अब हामीले चाहिँ रविन्द्रको बुढीलाई भोट दिइन्न भनेपछि यहाँका आमा दिदी बहिनी सबैको कोहीको चित्त बुझे छैन।
हुनलाई त जुन आयो नि त्यही रविन्द्र अधिकारी जस्तै आइदिउन् के, जोसुकै महिला आए नि पुरुष आए नि राजनीतिमा अलि सक्रिय भएकै मान्छे आउनु पर्यो के।
पहुँचवाला नै आओस्।
पहुँच होला, रविन्द्र अधिकारी जस्तै मान्छे आओस्, जो आए पनि स्वागत छ।
दर्शकहरू, यहाँ मिश्रित प्रतिक्रिया हामीले पाएका छौँ। रविन्द्र अधिकारीको देवासनपछि यो निर्वाचन क्षेत्रमा चाहिँ को आउने भन्ने विषयमा अहिले चाहिँ केन्द्रीय स्तरमा निकै चर्चा परिचर्चा भइरहेको छ। यो सन्दर्भमा उहाँको धर्मपत्नी आउँदाखेरि अथवा भनौँ केन्द्रीय नेता बामदेव गौतम आउँदाखेरि अथवा भनौँ यहीँ चिरपरिचित नेताहरू आउँदाखेरि को ठिक हुन्छ भन्ने कुरा हामीले यो ठाउँमा आएर निर्वाचन क्षेत्रमा आएर चाहिँ जनताको विचार मत बुझ्ने प्रयास गऱ्यौँ। रवि लामिछानेको पनि कुरा प्रसङ्गहरू कोटिए। तपाईँलाई यहाँका जनताको विचार कस्तो लाग्यो हामीलाई तपाईँले कमेन्ट गर्नुहोला र सँगसँगै आफ्नो मत पनि राख्न सक्नुहुन्छ तपाईँले चाहिँ। र यो भिडियो चाहिँ तपाईँले धेरैभन्दा धेरैको बिचमा सेयर गरिदिनु होला जो जसले हामीलाई हेर्नु भएको छ। यो भन्दै आजलाई म यो गण्डकी प्रदेशको पोखराबाट, यो जुन कास्की क्षेत्र नम्बर 2 पर्छ यो, यहाँबाट सन्तोष देउजा बिदा हुन चाहन्छु। नमस्कार।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।